Hello guys, welcome to my Renudhar vlog. म तपाईहरुलाई यो एउटा नयाँ एपिसोडमा स्वागत छ। आशा छ यहाँहरूको दिन एकदम झकाससँग बितिरहेको छ। यहाँले सोचेका कामहरू पुरा भइरहेका छन्। यहाँहरूले आँटेका कामहरू, ताकेका कामहरू पशुपतिनाथको कृपाले बनिरहेको छ भन्ने पनि आशा गरेँ। यहाँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज म के टपिकमा कुरा गर्न गइरहेको छु भन्ने। वैदेशिक रोजगारमा नेपालको स्थितिले गर्दाखेरि वैदेशिक रोजगारमा जाने सङ्ख्या एकदम बढिरहेको छ। सबैजना 11 पास गर्ने बित्तिकै उच्च शिक्षाको लागि होस् या पैसा कमाउनको लागि, रोजगारीको लागि सबै विदेश जाने लहर छ अहिले। यो लहर तीव्र रूपमा बढिरहेको छ। देशको राजनीतिक स्थिति, बेरोजगारी भएर बस्नुपर्दाको पीडाहरूले गर्दा यो स्थिति बढेको हो र यो स्थिति अझै भयावह हुने आकलन पनि गर्न सकिन्छ। यहाँहरूले मलाई पहिला धेरै साथ सहयोग गर्नुभएको हो। साथ सहयोग र मायाको म आभारी छु। अझै पनि साथ सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। अब केही कन्टिन्यू भ्लगहरू ल्याउने चेष्टा पनि गर्नेछु। बिचमा केही कार्यव्यस्तताले गर्दाखेरि मैले भ्लगहरू बनाउन सकिरहेको थिइनँ। मैले धेरै इन्फर्मेटिभ भिडियोहरू लिएर यहाँहरूलाई सहयोग गरेको छु भन्ने मलाई लागेको छ। धेरैजनाले मैले बनाएका भिडियोहरू हेरेर, इन्फर्मेसन लिएर त्यसलाई लागू गरेर विदेश पनि पुग्नु भएको, उहाँहरूले मलाई धन्यवाद भनेर पनि अहिलेसम्म म्यासेज गरिरहनु भएको छ। यहाँहरूलाई धन्यवाद छ। जसले सब्सक्राइब गरिसक्नु भएको छ, भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला र यहाँको मनमा लागेको कुराहरू कमेन्ट पनि गर्नुहोला। जो नयाँ हुनुहुन्छ, भिडियोलाई लाइक सेयर कमेन्ट त गर्न छँदैछ, साथमा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब कुरा गरौँ टपिकमा। टपिकमा के छ भने अहिलेको कन्डिसनमा तपाईँको पोल्यान्डको भिसा एकदम न्यून लागिरहेको छ। क्रोएसियाको भिसा लाग्नलाई लङ प्रोसेस छ। त्यसै गरी अहिले अलिकति नेपालीहरूको रोजाइको देश बनेको छ सर्बिया। सर्बिया जानलाई के कति समय लागि टाइमिङहरू भन्दा पर्दा तपाईँको लगभग हप्ता दिनदेखि 15 दिनभित्रमा वर्क पर्मिट आइरहेको छ। राम्रो कम्पनी हो, उसलाई मान्छे चाहिएको छ, एजेन्ट राम्रो हो, जेन्युन काम गर्छ भने। त्यसै गरी तपाईँको लगभग बिचको वर्क पर्मिट आइसकेपछि बिचमा केही टाइम राखिदिनु, एक हप्ता राखिदिनुहोस्। त्यस पछाडि एक महिनाभित्रमा अप्रुभल आइरहेको छ। राम्रो काम गर्ने कम्पनीलाई पनि मान्छे चाहिएको छ भने एक महिनाभित्रमा अप्रुभल र हप्तादेखि 10 दिनभित्रमा तपाईँको पासपोर्टको अपोइन्टमेन्ट लिएर, भिएफएक्स अपोइन्टमेन्ट लिएर पासपोर्टमा भिसा स्टिकर टाँसिरहेको अवस्था छ। अब धेरै दिन किन लागिरहेको छ भने तपाईँले डकुमेन्ट दिइसके पछाडि एजेन्टले धेरै डिमान्डहरू आएको हुनसक्छ अथवा डिमान्ड नआएको पनि हुनसक्छ। उसले त्यत्तिकै डिमान्ड आएको छ भनेर तपाईँसँग पेपर कलेक्ट गरेको पनि हुनसक्छ। पेपर कलेक्ट गरिसके पछाडि उसले तपाईँको सर्बियामा भएको एजेन्टसँग सम्पर्क गरेर मसँग यस्तो यस्तो मान्छे छ भनेर उसँग कन्ट्याक्ट गर्छ र सर्बियामा भएको एजेन्टले उसँग मिल्ने खालको तपाईँको सुइटेबल क्याटेगोरीहरू के के छ त, के केमा आएको छ त, त्यसमा हेर्ने खोज्ने काम गर्छ। त्यो खोजुन्जेलमा केही समय गइसकेको हुन्छ। त्यस पछाडि उसले एप्लाई गर्छ। एप्लाई गरेर पनि तपाईँको सही समयमा कम्पनीसँग कोअर्डिनेसन नगरेर सही समयमा पेपरहरू उपलब्ध नगराउन सक्छ, वर्क पर्मिट नदिन सक्छ। वर्क पर्मिट आइसके पछाडि पनि तपाईँसँग पैसा माग्छ, के माग्छ, यताउता उसले अल्मलाइरहन्छ र तपाईँलाई सबमिसन गर्न पनि ढिलो हुन्छ। सबमिसन गर्न जति ढिलो गर्यो त्यति नै भिसाको टाइम लम्बिँदै जाने हो। र कम्पनीले मान्छे चाहिएको छैन भने एम्बेसीलाई त्यति प्रेसर गर्दैन, मेलहरू गर्दैन। त्यसले गर्दा र तपाईँको टाइमहरू लङ टर्म हुँदै, लङ टाइम हुँदै गइरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ 4 महिना, 5 महिना, 6 महिना लाग्नुको कारण त्यो हो। जेन्युन तरिकाले एग्रेसिभ रूपमा काम गर्नु, कम्पनीलाई पनि मान्छे चाहिएको छ भने 2 महिनादेखि 2.5 महिनामा तपाईँको काम भएर तपाईँ उड्न सक्नुहुन्छ सर्बियाको केसमा। र सर्बियाको त्यसमा के छ, के के डकुमेन्ट चाहिन्छ त भन्दा र तपाईलाई पहिलो कुरो त पासपोर्ट, एउटा भ्यालिड पासपोर्ट चाहियो, 6 महिनाभन्दा बढी भ्यालिडिटी भएको पासपोर्ट चाहियो। अनि एउटा पिसिसी बनाउनु पर्ने हुन्छ र तपाईको कम्तीमा पनि 10 कक्षा पास अथवा सी भन्छ अहिले, पहिलाको एसएलसी को सर्टिफिकेट र सर्टिफिकेट एजेन्टसँग कुरा गरेर सर्टिफिकेटलाई सर्बियन भाषामा ट्रान्सलेट गर्न लाउनु होला। त्यो सर्बियन भाषामा ट्रान्सलेट भएको हुनुपर्ने हुन्छ र युरोपास सिभी सायद एजेन्टले नै बनाइदिइहाल्छ। त्यसै गरी तपाईको कुन काममा जाँदै हुनुहुन्छ त्यो कामसँग सम्बन्धित एक्सपिरियन्स सर्टिफिकेट छ भने एकदम राम्रो हो, नभए पनि कामसँग सम्बन्धित नभए पनि एक्सपिरियन्स सर्टिफिकेटहरू सेयर गर्नुहोला। यति नै हो त्यहाँनिर चाहिने डकुमेन्टहरू, धेरै लामो झन्झटिलो प्रोसेस पनि छैन। र डकुमेन्ट अरू देशमा तपाईँको डकुमेन्ट पुगेन भने रिजेक्सन भनेर सिधै पासपोर्टमा हानिदिन्छ भने सर्बियाले त्यसो गर्दैन, तपाईँलाई मेल गर्छ। अहिले त तपाईँको आफ्नै मेल एड्रेसहरू मागिरहेको छ सर्बियन एम्बेसीले र तपाईँकै मेल एड्रेसबाट उसले तपाईँको सबमिसनको लागि एकाउन्ट खोलिदिन्छ, तपाईँको नामकै एकाउन्ट खोल्छ। त्यो एकाउन्ट खोलिसकेपछि तपाईँको मेल एड्रेस हुन्छ, त्यहाँ के के प्रोसेसहरू भइरहेको छ, के के डकुमेन्ट पुगेको छैन कि पुगिसक्यो कि अप्रुभल भयो कि भन्ने कुराहरू तपाईँको मेलमा खुद आउने हुनाले गर्दा र त्यत्रो हुन त अब गल्ती गर्ने मान्छेहरू धेरै छन्, फेक कामहरू धेरै पनि गर्छन्, तर फेक कहीँ कहीँ कम हुने चान्सेस हुन्छ। त्यस कारणले गर्दा के गर्नुहोस् भने तपाईँले मेरै इमेल एड्रेस जुन तपाईँले अपडेट गरिरहनु भएको छ, हेरिरहनु भएको छ, मोनिटर गरिरहनु भएको छ, त्यो इमेल एड्रेस दिनुहोला। त्यसले गर्दा तपाईँलाई के के हुँदैछ भन्ने कुराहरू सिधा इमेल एड्रेसमा आइपुग्छ र तपाईँले थाहा पाउनुहुनेछ। यसरी तपाईँको सर्बियाको कामहरू गर्न सक्नुहुन्छ। तर तपाईँले जेन्युन मेन पावरबाट बुझेर डिमान्ड छ कि छैन बुझेर डिमान्ड अनुसारको काम गर्न लाउनुभयो भने तपाईँको काम हुने सम्भावना 100% छ। रिजेक्सन त्यति साह्रो डकुमेन्टहरू क्लियरली डकुमेन्टहरू तपाईँले बुझाउनु भएको छ भने तपाईँको रिजेक्सनको चान्स भनेको न्यून छ, लगभग 99.99% नै सर्बियाको भिसा लागिरहेको छ। त्यस कारणले गर्दा पनि अहिले एजेन्टहरूको पनि रोजाइको देश सर्बिया छ, किनकि काम गरिसकेपछि उसले कमाएर खाने नै त्यही हो, मान्छे गयो भने कमाइ हुने हो। त्यस कारणले गर्दा उसले तपाईँलाई सर्बिया जानु भनेर पनि भनिरहेको हुन्छ। र सर्बिया जाँदा लगभग धेरै तिरेर नजानु होला, 6 सम्म तिरेर जानु भने ठिकै हुन्छ। कमाइको आधारमा पनि अहिले ठिकै छ, बस्न खानहरूको सुविधाहरू दिन्छ कम्पनीले। एक टाइमको खाना दिन्छ कुनै कम्पनीले, कुनै कम्पनीले दुई टाइमको नै खानाहरू दिइरहेको हुन्छ। बस्न पनि राम्रो फेसिलिटी दिन्छ। काम तपाईँले गरेर देखाउने हो, ओभर टाइम लाग्ने कम्पनीहरू पऱ्यो भने तपाईँले 1 लाखभन्दा माथि कमाउन सक्नुहुन्छ। नत्र बेसिक रूपमा हेर्ने हो भने तपाईँको अहिले सर्बियाको तलब 2025मा 66,066 रुपियाँ समथिङ चाहिँ सर्बियन दिनार छ। अब त्यसलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने त्यसरी 72,000 हुन्छ। ओभर टाइम गरेर तपाईँको 90 लाखसम्म कमाइरहेको छ साथीहरूले। आजको भिडियो कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेख्न नबिर्सिनुहोला। अब म क्रमशः इन्फर्मेटिभ भिडियोहरू सबै देशको, कुनै कुनै देशको, यहाँलाई कुन देशको बारेमा बुझ्न चाहना छ त्यो कुराहरू राख्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला, साथमा च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँको एक सब्सक्राइब नै मलाई मोटिभेसन हुनेछ, अरू केही लिना देना छैन हैन। यस कारणले गर्दा र यहाँहरूको दिन शुभ शुभ रहोस्। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल।